गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुपतित पावन सच्चिदानन्द घन वृन्दावन बिहारी ब्रजनन्दनन्दन त्रिलोकीनाथ उनै परब्रह्म परमात्मा गोलोकाधिपति भगवान श्री कृष्णको वाङ्मय मूर्तिरूप पुरुषोत्तम मास महात्म्य विविध स्थानमा रहेर यो युट्युबको माध्यमद्वारा यो वाणीलाई श्रवण गर्नुहुने, पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्नुहुने सम्पूर्ण दर्शकवृन्द, श्रोतावृन्द, सज्जनवृन्द, भगवत भक्तजन, हामीले योभन्दा अगाडिको प्रसङ्गमा श्रवण गरिरहेका थियौँ उनी परब्रह्म परमात्मा भगवान पुरुषोत्तमका महात्म्य अन्तर्गत 9 अध्यायसम्मको प्रसङ्गलाई हामीले श्रवण गर्यौँ भने अब आज 10औं अध्यायको प्रसङ्गलाई लिएर हामी अगाडि बढ्दैछौँ। 10औं अध्यायको प्रसङ्ग यस्तो प्रकारको छ र विशेष गरेर पहिले 9 अध्यायको प्रसङ्गलाई थोरै हामी जोड्ने चेष्टा गर्नेछौँ। मेधावी नाम गरेका एकजना ऋषिकी पुत्री जसको विवाह भएन, अरू सबैको विवाह भइसकेको छ। मेरा जति पनि सखीहरू छन्, मित्रहरू छन्, सबैको विवाह भइसक्यो, अझै पनि मेरो विवाह भएको छैन। मेरो कहिले विवाह होला, मेरो पाणी ग्रहण कहिले होला भनेर अत्यन्त चिन्तित अवस्थामा छन्। पिताजीले वरको खोजी गर्दै गर्दै चारैपट्टि जानुभयो, सबैतिर दौडिनु भयो, तर काहीँ पनि प्राप्त गर्न सक्नु भएन। घरमा आइपुग्दा नआइपुग्दा खतरनाक किसिमको ज्वरोको कारणले गर्दा भयङ्कर किसिमको ज्वरो आयो। ज्वरोको कारणले गर्दा पिताजीले आफ्नो प्राणलाई त्याग्नु पर्ने स्थिति आयो, प्राण त्याग्नुभयो। पिताजीको अन्तिम कर्म आदि गरिसकेपछि रोएर बसिरहेका बेलामा भगवान भोले बाबाको अवतार स्वरूप दुर्वासा मुनिले यो कुरो थाहा पाउनुभयो। मेधावी ऋषिका जो मित्र हुनुहुन्थ्यो दुर्वासा मुनि, दुर्वासा मुनिले कुरो थाहा पाउनुभयो कि मेधावीकी छोरी रोइरहेकी छन् भन्ने कुरो थाहा पाउनु। एक दिन दुर्वासाजी महाराज आउनुभएको छ, अत्यन्त क्रोधी ऋषि दुर्वासाले आएर सान्त्वना दिँदै हुनुहुन्छ। र यिनले पनि के भने नि मेधावी ऋषिकी छोरीले भने कि महाराज मलाई अत्यन्त दुःख छ, अत्यन्त पीडा छ, म एक्लै भएँ, मेरो सहारा कोही पनि भएन, यो संसारमा स्त्रीलाई एक्लै रहन बडा कठिन छ, बडा अप्ठ्यारो छ। त्यसै कारणले गर्दा महाराज केही उपाय छ भने मलाई भन्नुहोस्, म जान्न चाहन्छु, यो सबै बताइदिनुहोस् भनेपछि नारद मुनिले यहाँ प्रसङ्ग कस्तो प्रकारको छ भने सज्जन वृन्द, नारद मुनिले तपस्वी नारायणसँग जो बद्रिकाश्रममा तपस्या गरेर बस्नु भएको छ, यस्ता नारायणजी महाराजसँग प्रश्न गर्दै हुनुहुन्छ। सोही प्रश्न महाराज भगवान श्री कृष्णसँग पाण्डव आदिले गरिरहेका छन् र पाण्डवहरूलाई जुन प्रसङ्ग बताउनु हुँदैछ र सोही प्रसङ्ग गएर सूत पौराणिकले शौनक आदि 88,000 ऋषिहरूलाई सोही प्रसङ्ग वर्णन गरिरहनु भएको छ। यस पछाडि नारद मुनिले प्रश्न गर्दै भन्नुहुन्छ, महाराज मलाई बताइदिनु पर्यो, म जान्न चाहन्छु यहाँभन्दा अगाडिको प्रसङ्गलाई। किं विचार्य बृहद धाम परमः कोपनो मुनि अब्रवीत् ऋषिकन्यां तां तन्मे ब्रूहि तपो निधे, तन्मे ब्रूहि तपो निधे, तन्मो ब्रूहि तपो निधे, तन्मां ब्रूहि तपो, तन्मे ब्रूहि तपो निधे। महाराज म यो कुरो जान्न चाहन्छु कि ठुला तेजस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले विचार गरेर ती ऋषिकन्यालाई के भन्नुभयो, कस्तो किसिमको सान्त्वना दिनुभएको छ, यो सबै कुरो म हजुरका मुखारविन्दबाट श्रवण गर्न चाहन्छु, कृपा गरेर मलाई श्रवण गराइदिनुहोस्, मलाई सुनाइदिनुहोस् भनेर भन्नुहुन्छ। यो बेला नारायण मुनि वर्णन गर्दै भन्नुहुन्छ, अब हे नारद सुन, शृणु नारद वक्ष्येऽहं यदुत्तरं मुनिना तदा मेधावी तनया दुःख मपनेतुं कृपालुना, मपनेतुं कृपालुना। हे नारद, मेधावी ऋषिकी छोरीको दुःख हटाउनका लागि कृपा गरेर त्यो बेलामा दुर्वासा मुनिले के भन्नुभयो? दुर्वासा मुनि वर्णन गर्दै भन्नुहुन्छ कि हे सुन्दरी सुन, तिम्रै लागि मात्र विचारिएको, विचार गरिएको, गहन प्रकारले सोचिएको जुन यो प्रसङ्ग छ म तिमीलाई बताउन गइरहेको छु। जो कोही व्यक्तिलाई भन्न यो ठिक छैन, अयोग्य छ, सत्पात्रलाई मात्र भन्नुपर्दछ, त्यसलाई तिमी राम्रो प्रकारले सुन। म लम्बा चौडा गरेर यसलाई विस्तारपूर्वक भन्दिनँ, संक्षेपमा नै तिमीलाई सठिक कुरो बताउँदछु। विद्वान व्यक्तिहरूले कहिले पनि लामो चौडा गरेर चाहिँ धेरै कुरो लम्ब्याएर बोल्ने काम गर्दैन। जो विशिष्ट किसिमका विद्वान व्यक्तिहरू छन् उनीहरूले के गर्दछन्, कुनै पनि कुरालाई सागरको गागरमै भर्ना, सागर छ भने त्यसलाई एउटा गागरामा ल्याएर चाहिँ समेट्ने काम गर्दछन्, त्यस्तो किसिमको शक्ति हुन्छ त्यस्ता महान विद्वानहरू। आज यस्ता किसिमका विद्वान हुनुहुन्छ, परम क्रोधी हुनुहुन्छ, भगवान भोले बाबाको अंशावतार हुनुहुन्छ। यस्ता महाराज दुर्वासा मुनिले भन्दै हुनुहुन्छ, हे देवी सुन, सबै तीर्थहरूमा नुहाउनाले मनुष्यका भ्रूण हत्या आदि गरिएका जे जति पापहरू छन् ती पापबाट व्यक्ति मुक्त हुन सक्छ। कार्तिक महिनामा व्यक्तिले के गर्दछ, कुनै पनि प्रकारको पुण्य काम गर्दछ, कार्तिक महिनाको व्रत भयो, कार्तिक महात्म्य आदि भयो, यिनीहरूलाई श्रवण गर्दछ, पुण्य काम गर्दछ, त्यसद्वारा पनि प्राप्त नहुने किसिमको कार्तिक महिना आदिद्वारा, जस्तै वैशाख महिना भयो, माघ महिना भयो, माघको स्नान आदि भए, यी सबै चिजहरू भन्दा पनि अत्यन्त उत्तम किसिमको सबै महिनाहरू तथा पक्षहरूमा सबैभन्दा उत्तम, सबै पर्वहरूमा सबैभन्दा उत्तम भनेको मासहरूको पनि मास, मासहरूको पनि महिनाहरूको पनि अत्यन्त उत्तम, सोह्रै कलाद्वारा यी सम्पूर्ण उत्तम किसिमका महिनाहरू छैनन्, तर अरू महिना तर पुरुषोत्तम मास के छ त भन्दाखेरि वेदले बताइएका जति साधनहरू छन् ती साधनहरू पनि पूर्ण रूपले फलदायी नहुन सक्दछ। परन्तु जो कोही व्यक्तिले 12,000 वर्षसम्म गंगा स्नान गर्नाले जुन फल मिल्छ, सिंह राशिमा बृहस्पति हुँदाखेरि एकैचोटि गोदावरीमा नुहाउनाले जुन फल प्राप्त हुन्छ, हे सुन्दरी, पुरुषोत्तम महिनामा जहाँ कहीँ पनि एकैचोटिसम्म राम्रो प्रकारले स्नान गर्नाले त्यो फललाई प्राप्त गरिन्छ। 12 वर्षको फल मात्रै पुरुषोत्तम महिनामा एक महिनामा प्राप्त हुन्छ। श्रीकृष्णको अत्यन्त प्यारो किसिमको महिना रहेको छ यो पुरुषोत्तम महिना, जसलाई पुरुषोत्तम मास भनेर नामले पुकार्ने गरिन्छ, जसको नाम पुरुषोत्तम मास नामले पुकार्ने गरिन्छ। जो कोही व्यक्तिले यो पुरुषोत्तम मासको सेवा गर्दछ भने त्यो व्यक्ति अवश्यमेव त्यसको कल्याण भएर जान्छ। त्यसै कारणले गर्दा तिमी पनि के काम गर, पुरुषोत्तम महिनाको सेवा गर्ने काम गर देवी। चाँडै नै यसलाई तिमीले सेवन गर्नु। त्यही पुरुषोत्तम महिनामा खुसी साथ मैले पनि सेवा गर्ने गरेको छु। तिमीले पुरुषोत्तम मासको सेवा गर्नु, क्रोधले रहित भएर, लोभले रहित भएर सेवा गर्ने काम गर्नु। एकचोटि मद्वारा एउटा गल्ती भयो, मैले जुन प्रकारले पुरुषोत्तमको सेवा गरेँ त्यस पछाडि मात्र मेरो त्यो गल्ती क्षम्य भएको छ, नष्ट भएर गएको छ। यसलाई सुन भनेर दुर्वासा ऋषि मेधावी ऋषिकी छोरीलाई वर्णन गर्दै भनेको छ। जब राजा अम्बरीशलाई मैले अपमान गर्ने चेष्टा गरेँ, कृत्या पठाएको थिएँ अम्बरीशलाई मार्नका लागि, त्यति बेला राजा अम्बरीशको रक्षा गरेर सुदर्शन चक्र त्यहाँ बस्नु भएको थियो। मलाई बडा अप्ठ्यारो पर्यो, मलाई बडा गाह्रो पर्यो, तर सुदर्शन चक्रको जुन तेज छ तेजलाई नष्ट गर्नका लागि के गर्नु पर्यो? पुरुषोत्तमको प्रभावका कारणले गर्दा त्यो चक्रको तेज नष्ट भएर गएको छ, त्यो तेजलाई नाश गर्न सामर्थ्यवान भएको छ पुरुषोत्तम मासको जुन पुण्य छ। त्यसैले देवी तिमी पुरुषोत्तम मासको व्रत गर, बडा आश्चर्य लाग्दो किसिमको छ। देवी जाऊ, यो काम गर तिमी भनेर यस्तो प्रकारले ऋषिले दुर्वासा ऋषिद्वारा मेधावी ऋषिकी छोरीलाई भनेपछि अब ती मेधावी ऋषिकी छोरी के भन्छ? उनले भने कि महाराज, तपाईँले हजुरले मलाई जे जति कुरो बताउनु पनि मलाई ठिक लागेन, अलिक योग्य किसिमको लागेको छैन। किनभने तपाईँले भन्नुभयो माघ आदि महिनाहरूमा ती महिनाहरूले केही गर्न नसक्ने भए, महिनाहरूमा कुनै पुण्य गर्दाखेरि केही पनि नहुने भए, र त्यस्तै प्रकारले तपाईँले के भन्नुभयो भने कि कार्तिक आदि महिनाहरूलाई तपाईँले कम बताउनुभयो त्यो पुरुषोत्तम महिनाभन्दा पनि। सेवा गरिएको जुन वैशाख महिना छ त्यसले इच्छित फल वर दिँदैन भन्नुभयो। के सेवा गरिएका सदाशिव आदि देवताहरू पनि फल दिनेवाला हुँदैनन् त? शिवजीहरूले पनि फल दिँदैनन्? अथवा पृथ्वीमा प्रत्यक्ष देखिने भगवान सूर्य हुनुहुन्छ, जगत साक्षी सूर्य नारायण हुनुहुन्छ। उहाँले दिएका जुन फल छन्, वरदान छन्, इच्छापूर्ति वरदानहरू दिनुहुन्छ, के तिनीहरू पनि पूर्ण हुँदैनन्? व्यतिपात आदि सबै योगहरू, शिवजी आदि गरिएका देवताहरू, यी सम्पूर्ण देवताहरू फलदायक हुँदा हुँदै पनि तपाईँले यिनीहरूलाई नागेर चाहिँ पुरुषोत्तमको सेवा गर, तिनीहरूभन्दा पनि सबैभन्दा ठुलो भनेर चाहिँ तपाईँ यसरी अरू महिनाहरूको चाहिँ किन निन्दा गर्दै हुनुहुन्छ? र यो पुरुषोत्तम महिना मैले बुझे अनुसार यो मलिन छ, राम्रो छैन, उत्तम छैन, मलिन हो, मलद्वारा युक्त रहेको छ। अनि हजुर के भन्दै हुनुहुन्छ, यो मलमास पनि हो, यसलाई शुभ कर्ममा निन्दा गरिएको छ। महाराज एउटा कुरो हजुरले के भन्नु, र जसमा के छ भने दुई संक्रान्तिका बीचमा पर्छ, संक्रान्ति र अमावस्या, संक्रान्ति र अमावस्या एकै दिन हुँदाखेरि पुरुषोत्तम मास हुन्छ। तपाईँले यसलाई सबैभन्दा श्रेष्ठ बताउनु भयो र सबै दुःख पार लगाउनेवाला श्रेष्ठ श्री हरि भगवानलाई पनि म जान्दछु। हे ब्राह्मण देवता, रात दिन म चिन्ता गरिरहेकी छु, कसको चिन्तन गर्ने गर्दछु? मैले जानकीका पति राम अथवा पार्वतीका पति शङ्कर भन्दा ठुलो अरू कसैलाई पनि देख्दिनँ। हे विप्रेन्द्र, ब्राह्मणहरूमा श्रेष्ठ, यी दुई भन्दा अर्को कोही पनि देवता छैन जो मेरो दुःख हटाओस्, कसैले पनि हटाउन सक्दैन। उपरोक्त ती सबै देवताहरूलाई छोडेर मुनि किन मलाई तपाईँ बडा मजाले चाहिँ पुरुषोत्तम मासको प्रशंसा गर्ने काम गर्नुहुन्छ मेरा अगाडि? मेधावी ऋषिको छोरीले यस्तो प्रकारले भनेको सुनेपछि, मेधावी ऋषिकी जुन छोरी छन् तिनले यस्तो प्रकारले भनेको सुन्ने बित्तिकै अब दुर्वासा ऋषि अत्यन्त क्रोधित हुनुभएको छ। आँखा राता राता पार्नुभयो, दैदिप्यमान जाज्वल्यमान बनाउनु भएको छ। फेरि पनि सोच्नुभयो यी बालिका हुन्, बिचरा बच्ची छन्, केही जान्दिनन्, अबोध छन्, मेरा मित्रकी छोरी हुन्, मेरी छोरी समान हुन्, अब यिनलाई कसरी श्राप दिने? बिचरा त्यसै पनि दुःखरूपी अग्निद्वारा यिनी जलेकी छन्, भुनिएकी छन्, यिनलाई श्राप दिन ठिक हुँदैन। त्यही माथि मेरा कोही पनि भएन, मलाई सहयोग गर्नेवाला, मेरो हात थाम्नेवाला कोही पनि भएन भनेर अत्यन्त चिन्तित अवस्थामा छन्। यिनले मेरो श्रापलाई पनि सहन गर्न सक्ने यिनमा सामर्थ्य छैन। यसै कारणले गर्दा दुर्वासा मुनिले सोच्नुभयो कि आज मैले रिस गर्नु हुँदैन, क्रोध गर्नु हुँदैन, यी मेरी छोरी समान हुन्, यिनलाई मैले त्यसै श्राप दिएर यिनलाई दुखी गर्ने काम छैन भनेर अनि शान्त भएर कुमारीलाई उनीले भन्न थाल्नुभयो कि हे बच्ची सुन बाला, के भन्नु? अहो बाले नमे कोप मित्र जे त्वयि काञ्चन यते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु, यथा रुचि तथा कुरु। हे बाला, तिमी मेरी मित्रकी छोरी भएका कारणले गर्दा मात्रै हो, नत्र भने म तिमीलाई श्राप दिइसक्थेँ, म रिसाएको छु, तिमी बालिका हो, बच्ची हो भनेर। तिमीलाई जे मनमा आउँछ त्यो गर। मान्छेलाई एकचोटि सम्झाउने हो, सम्झाउँदाखेरि केही लागेन भने के गर्नुपर्दछ? जेसुकै गरायो भनेर छोडिदिनु पर्दछ। एक दुईचोटि सम्झाइहेर्ने, तर कसै कसैलाई त लाग्दैन नि, जति सम्झाए पनि लाग्नेवाला छैन। आफूले सिधा कुरो गरिएको छ भने उल्टै उल्टै सोच्न थाल्दछ। हो त्यस्ता किसिमका व्यक्तिहरूलाई सम्झाएर केही पनि हुनेवाला छैन। भन्छन् नि, लातौं का भूत बातौं से नहीं मानता। उनीहरूलाई दुःख भोग्नु छ र साधु सन्तले भनेका कुरालाई हामीले यदि मान्यौँ भने हामीले दुःखै पाउनु पर्दछ यो संसारमा। सुख भन्ने कुरो पटक्कै छँदै छैन, कहिले पनि हामीले सुख प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा साधु सन्तले भनिसकेपछि त्यसलाई कस्ता साधु हुनु पर्यो त? फेरि साधु पनि सच्चा साधु हुनु पर्यो, स्वादु होइन, स्वाद लिने किसिमका मात्रै होइन, सच्चा साधु हुनु पर्दछ जसले साधना गरिरहेको छ। कुनै प्रकारको उसलाई आकांक्षा छैन, इच्छा छैन, चेलो आउला अलिकति मलाई दक्षिणा चढाउला भन्ने किसिमको इच्छा हुँदैन। संसारमा साधु त प्रशस्त मात्रामा पाइन्छन्, वेशद्वारा साधु, तर भित्रको साधु हुनु पर्यो, हृदयको साधु हुनु पर्यो, मनको साधु हुनु पर्यो। त्यस्ता किसिमका सन्त, परम तपस्वी, मूर्धन्य विद्वान, अत्यन्त क्रोधी, क्रोधीहरूमा अग्रगण्य हुनुहुन्छ दुर्वासा। फेरि पनि क्रोध गर्नु भएन अनि भन्न थाल्नुभयो, तिमीलाई जे मनमा लाग्छ त्यो गर हे छोरी, सुन, तिम्रो भविष्यमा हुने केही कुरो म भन्दैछु, तिमीले पुरुषोत्तमको अनादर गरेकी छौ, यसको फलस्वरूप अर्को जन्म तिम्रो होस् र हेर अब अवश्यमेव तिम्रो अर्को जन्म हुनेछ र तिमीलाई म अब बताउँदैछु, म जाँदैछु नरनारायणको सेवा गर्नका लागि म लाग्दैछु। हे वीरो, त्यस्तो अनादर गर्दा पनि मैले तिमीलाई श्रापहीन बनाए, श्राप दिइन, किनभने तिम्रा पिता मेरा मित्र हुनुहुन्थ्यो। तिमीले आफ्नो बाल्य स्वभावका कारणले गर्दा आफ्नो शुभ तथा अशुभलाई जान्न सकेनौ, आफ्नो कल्याणमा केमा हुने हो भन्ने कुरो तिमीले बुझ्न सकेनौ। मेरो समय तिमीले बर्बाद गर्ने काम गरेकी छौ र समय फ्याँक्नु हुँदैन। समय भनेको बडा बलवान हुन्छ।
थोरै पनि समय आयो हामीसँग प्राप्त भयो भने त्यो समयको हामीले सदुपयोग गर्ने चेष्टा गर्नुपर्नेछ। तब तिम्रो कल्याण होस्। भगवान श्री कृष्णले त्यस पछाडि कल्याण होस् भनेर त्यहाँबाट दुर्वासा मुनि प्रस्थान गर्नुभयो। भगवान श्री कृष्णले भन्नुभयो कि दुर्वासा मुनि जाने बित्तिकै पुरुषोत्तमलाई अनादर गरेकी ती जुन मेधावी ऋषिकी छोरी छन् ती अलमल्ल परिन्, के गर्ने कसो गर्ने किंकर्तव्य विमूढ भएकी छन्। धेरै बेरसम्म सोचेर देवताहरूका पनि मालिक देवादिदेव महादेव पार्वतीका पति तुरुन्तै फल दिनमा सामर्थ्यवान सज्जन। हामी के भन्ने गर्दछौँ भने कि भगवान भोले बाबा भनेको साह्रै छिटो फल दिनुहुन्छ, साह्रै शीघ्र शीघ्रातिशीघ्र फल दिने काम गर्नुहुन्छ। त्यसै कारणले गर्दा भगवान भोले बाबालाई के भन्यो, आशुतोष, शीघ्र प्रसन्न हुनेवाला देवता भनेर चाहिँ आशुतोष भनेर भनिएको छ। शिवजीलाई प्रसन्न गर्छु भनेर तपस्यामा उनी तपस्या गर्नका लागि भनेर उनी तयार भएकी छन्, निश्चय गरी। र मेधावी ऋषिकी छोरीले आफ्नै आश्रममा बसेर शिवजीको कठिन तपस्या गर्न चाहिन्। सुतजी महाराज वर्णन गर्दै भन्नुहुन्छ कि शक्तिशाली दुर्वासा मुनिको वचनलाई अनादर गरेर धेरै फल दिने लक्ष्मीका पति विष्णुलाई त्यागेर, त्यस्तै सावित्रीका पतिलाई पनि मनबाट हटाएर ऋषिकन्या आफ्नै आश्रममा बसेर अन्धकासुरका शत्रु आशुतोष शिवको आराधनामा तत्पर हुन थालिन्। जय जय श्री वृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये कुमारी शिवाराधनो नाम दशम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, लक्ष्मीपते केशव वासुदेव। यसैका साथसाथमा हाम्रो दशौं अध्याय पनि पूर्ण हुन्छ। सज्जन वृन्द, अवश्यमेव यो प्रवचन आदिलाई श्रवण गरेर यो मेरो च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यसमा रहेका प्रसङ्गहरू रोचक किसिमका हजुरहरूलाई लागे, मनमा गतलाग्दा किसिमका भए पनि यसलाई अवश्यमेव यहाँहरूले सेयर पनि गरिदिनुहुन्छ भन्दै आजका प्रसङ्गलाई यहाँहरू समक्षबाट यहीँनिर विश्राम गर्दै म बिदा हुन चाहन्छु। हस्त।